Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध सर्वोच्च पुग्यो नेकपा एमाले। प्रक्रिया मिचेर नेकपा एकीकृत समाजवादी दल दर्ता गरिएको आरोप। सातै प्रदेशमा एमाले विभाजनको बाछिटा। प्रदेश 2मा माधव नेपालको दल नेकपा एकीकृत समाजवादी बलियो भन्दा बाँकी 6वटा प्रदेशमा एमालेको दबदबा। महिला उद्यमीहरुको ५औं अन्तर्राष्ट्रिय व्यापार मेला भर्चुअल रूपमा सुरु। महिला उद्यमीहरुको समस्या सरकारले सुन्ने प्रधानमन्त्री देउवाको आश्वासन। आर्थिक अभाव झेल्दै जाउलाखेल स्थित चिडिया खाना जनावरहरूलाई खाद्यान्नको व्यवस्थापन गर्नै धौधौ परेको भनाई। र 6 वर्षपछि पहिलो पटक दशरथ रंगशालामा आमने सामने हुँदै नेपाल र भारत राष्ट्रिय फुटबल टिम। दुवै टिम सुखद नतिजाका लागि प्रतिस्पर्धामा उत्रने प्रि–म्याच कन्फरेन्स मार्फत जानकारी।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7 in 1 ले ल्याएको छ सुवासको बहार, धमाकेदार उपहार। हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ।
कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय नेपालमा 3030 जना निको भएका छन्। हालसम्म संक्रमणमुक्त हुनेको संख्या 7,19,366 पुगेको छ। नेपालमा आज 2052 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 404 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। नेपालमा आज 20 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 10,770 पुगेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग, नेकपा एकीकृत समाजवादी लगायतलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनको पेशी शुक्रबारका लागि तोकिएको छ। एमाले कारबाही सिफारिस गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै सभामुख सापकोटा ती सांसदसहितको शनाखतबाट एमाले विभाजन गरेको भन्दै निर्वाचन आयोग र नेकपा एसलाई विपक्षी बनाएर ओलीले वारेस मार्फत बुधबार रिट दायर गरेका हुन्। हेरौँ पूरा समाचार।
नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। त्यस्तै लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती विरुद्ध समेत एमाले रिट निवेदन दर्ता गरेको छ। एमाले बुधबार 3वटा रिट निवेदन दर्ता गरेको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन्। रिटको पेशी शुक्रबारका लागि तोकिएको छ। एमाले भदौ 1 गते माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाही गर्दै पदमुक्त गर्न सांसद सचिवालयमा पत्र पठाए पनि सभामुखले संविधानले नदिएको अधिकार प्रयोग गर्दै रोकेर राखेको दावी रिटमा गरिएको छ। सभामुखले नयाँ पार्टी दर्ता गरेपछि कारबाही नहुने अवस्थामा पुर्याएर गरेको निर्णय कानुन विपरीत रहेको जिकिर रिटमा गरिएको छ। एमाले सभामुखले उक्त निर्णय बदर गर्न अन्तरिम आदेश जारी हुनुपर्ने माग गरेको छ। त्यसैगरी दोस्रो रिट निवेदनमा पार्टीले कारबाही गरिसकेका 14 सांसद समेतको शनाखत गरी नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्नु त्रुटिपूर्ण भएको भन्दै त्यसलाई बदर गर्न माग गरिएको छ। निर्वाचन आयोगले प्रक्रिया मिचेर धेरै संख्या पुर्याएर नेकपा एकीकृत समाजवादी दर्ता गरेको एमालेको दाबी छ। रिटमा नयाँ दिल्लीमा रहेका नेकपा एमाले नेता झलनाथ खनालको शनाखत हुनै नसक्ने अवस्थामा समेत गैरकानुनी रूपमा स्वीकार गरेको दावी गरेको छ। एकीकृत समाजवादी दर्ता गर्दा दिल्लीमा रहेका खनालको समेत बारेस मार्फत शनाखत गर्नु कानुन विपरीत भएको भन्दै एमाले निर्वाचन आयोगको निर्णय बदर गर्न माग गरेको छ। नेकपा एमाले दल दर्ता गराएको तेस्रो रिट निवेदनमा लुम्बिनी प्रदेशका दुई सांसद अजय शाही र विमला खत्री ओलीलाई पार्टीले कारबाही गर्दै पदमुक्त गर्न प्रदेश सभा सचिवालयमा पत्र पठाएको तर सभामुखले कारबाही नगरेको भन्दै सभामुखको निर्णय बदर गर्न माग गरिएको छ।
निर्वाचन आयोगले भदौ 22 सम्ममा एमाले छाड्ने समय दिएपछि प्रदेश सांसदहरूले नवगठित नेकपा एस रोज्ने क्रम मंगलबारदेखि सुरु भएको छ। दल रोज्न बाँकी 5 दिन रहे पनि सातै प्रदेशमा एमाले विभाजनको बाछिटा पुगिसकेको देखिएको छ भने जनप्रतिनिधिहरूले पनि आफ्नो किता क्लियर गरेको देखिएको छ, जसमा प्रदेश 2 मा माधव कुमार नेपालको पार्टी अगाडि देखिएको छ भने बाँकी 6वटै प्रदेशमा नेकपा एमालेको दबदबा देखिन्छ। हेरौँ बाँकी समाचार।
एमाले विभाजनपछि गठित नेकपा एकीकृत समाजवादीतिर सांसदहरू खुल्ने क्रम जारी छ। सँगै एमाले आफ्नो प्रभाव पर्ने क्षेत्रहरूमा सांसदहरूलाई नयाँ पार्टीमा शनाखत गर्नबाट रोक्न नेताहरूलाई खटाएको छ। केन्द्रमा 22 जना प्रतिनिधि सभाका र राष्ट्र सभाका 7 गरी 29 जनाले शनाखत गरेका छन् भने यता एमालेमा प्रतिनिधि सभामा 99 र राष्ट्र सभामा 26 सांसद बाँकी रहेका छन्। यही जोड घटाउको खेल प्रदेश र स्थानीय तहमा सुरु भएको छ। निर्वाचन आयोगले भदौ 22 सम्ममा एमाले छोड्ने समय दिएपछि प्रदेश सांसदहरूले नवगठित नेकपा एस रोज्ने क्रम मंगलबारदेखि सुरु भएको छ। शुक्रबारसम्ममा 7 प्रदेशमध्ये 5 प्रदेशका सांसदहरूले प्रदेश निर्वाचन आयोगमा गएर आफू कुन पार्टीमा खुल्ने भन्ने निर्णय गरिसकेका छन्। प्रदेश 1 र 2 का सांसदहरूले भने बिहिबार नभए शुक्रबार मात्रै नयाँ पार्टीमा खुल्ने मनसाय देखाएका छन्। त्यसो त दल छान्ने अधिकार आयोगले 22 गतेसम्मको लागि दिएको छ। हालसम्म खुलेका सांसदहरूको आधार हेर्ने हो भने प्रदेश 2 बाहेक सबै प्रदेशमा एमाले बलियो छ। गण्डकी प्रदेशको जोडघटाउमा नेकपा एकीकृत समाजवादी शून्य रहेको छ। अङ्कगणितीय खेल प्रदेश 1मा एमालेका 10 सांसदहरू माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सामेल हुने भएका छन्। 93 सदस्यीय प्रदेश 1 सभामा सभामुख सहित एमालेका 51 सांसद रहेका थिए। तीमध्ये 10 जना एकीकृत समाजवादीमा रहँदा 41 जना एमालेमा छन्। प्रदेशमा एमालेको सभामुख सहित 51 सांसद छन्। बाँकी 41 सांसद एमालेमा रहँदा एमाले प्रदेश 1मा बलियो देखिएको छ। यता प्रदेश 2मा हाल एमालेमा 21 सांसद छन्। उनीहरूमध्ये 13 जना आफ्नो पक्षमा आउने एकीकृत समाजवादीका नेता वेली लुङ्गेलीले दावी गर्छिन्। सांसद लुङ्गेलीले दावी गरे जस्तो 13 जना सांसद नेकपा एसमा प्रदेश 2बाट गए भने एमालेमा बाँकी 8 सांसद रहन्छन्, जसका कारण प्रदेश सभामा एमाले भन्दा नेकपा एस बलियो बन्ने देखिएको छ। यसरी बागमती प्रदेशमा एमालेका 12 सांसदले नेकपा एकीकृत समाजवादी रोजेका छन्। 109 सदस्यीय प्रदेश सभामा 56 एमाले सांसदको संख्याबाट घटेर एमाले 44मा झरेको छ। अब बागमतीमा एमाले बाहेकको सरकार बन्ने देखिएको छ। बागमतीमा प्रदेश सरकार बनाउन 55 सांसद चाहिन्छ, जुन सत्तारूढ गठबन्धनमा आबद्ध कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा मिल्दा पर्याप्त छ। गण्डकी प्रदेशमा एकीकृत समाजवादी शून्य हुने देखिएको छ। 59 संसदीय प्रदेश सभामा एमालेका 27 सांसद छन्। उनीहरूमध्ये माधव कुमार नेपाल पक्षका इन्द्रलाल देवकोटा मात्रै थिए। उनी नेपाल समूहले बागलुङमा बनाएको समानान्तर कमिटीका अध्यक्ष थिए, तर उनले पनि एमालेमै बस्ने निर्णय लिएका छन्। यद्यपि दल रोज्ने निर्वाचन आयोगले भदौ 22 सम्मको समय दिएको छ। गण्डकीमा एमाले सरकार गुमाइसकेको छ। एमाले बाहेकका गठबन्धनले सरकार बनाएका छन्। यता लुम्बिनी प्रदेशमा पनि एमाले छोड्ने सांसदको संख्या एक मात्रै देखिएको छ। एमालेबाट निर्वाचित लुम्बिनी प्रदेश सभा सदस्य रमा धरतीले एकीकृत समाजवादी पार्टी रोजेकी छिन्। दल रोज्ने समय अझै रहेकाले अरू पनि आउने उनको दाबी छ। यद्यपि अहिलेसम्म थपिएको संख्या देखिएको छैन। अब धरतीले एकीकृत समाजवादी रोजेपछि एमालेमा 36 सांसद कायम रहेको छ। धरतीले समाजवादी रोजे पनि लुम्बिनीमा एमाले बलियो छ। यस्तै कर्णालीमा पनि नेकपा यसको अवस्था कमजोर देखिएको छ। कर्णाली प्रदेश सभाका 3 जना सांसदले नेकपा एमाले परित्याग गरी नेकपा एकीकृत समाजवादी रोजेका छन्।
मुगुका चन्द्रबहादुर शाही, जुम्लाका पदम रोकाय र रुकुमकी देवी आलेले सुर्खेत स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर नेकपा एसको पक्षमा शनाखत गरेका छन्। सभामुख सहित 16 सांसद मध्ये 3 जनाले नेकपा एस रोजेपछि अब एमालेका सभामुख सहित 13 सांसद रहेका छन्। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीमा 10 जना सांसद रहेका छन्। 52 सदस्य सुदूरपश्चिमको प्रदेश सभामा एमालेका 25 सांसद थिए। तीमध्ये यसअघि 10 जना एकीकृत समाजवादीमा रहँदा 15 जना एमालेमै रहेका छन्। दल छनौटका लागि जनप्रतिनिधिहरूलाई अझै 5 दिनको समय रहँदा सांसदहरूको अङ्कगणित तथ्याङ्क कस्तो हुने हो त्यो भने पर्खाइकै विषय रहेको छ। केन्द्रबिन्दुको लागि विकास आचार्यको रिपोर्ट।
कोरोना महामारीका कारण महिला उद्यमीहरूको ५औं अन्तर्राष्ट्रिय व्यापार मेला भर्चुअल माध्यमबाट सुरु गरिएको छ। विगत 4 वर्षदेखि भौतिक उपस्थितिमा प्रदर्शनी गर्दै आएको भए पनि यस वर्ष कोरोना संक्रमणका महामारीका कारण भर्चुअल माध्यमबाट गर्नु परेको महिला उद्यमी महासंघले जनाएको छ। हस्तकला, कृषि र खाद्य व्यापार सेवा 4 किसिमका वस्तुहरू प्रदर्शनी हुने यस मेलाको आज प्रधानमन्त्रीले समुद्घाटन गरेका हुन्। हेरौँ पूरा समाचार।
महिला उद्यमीहरूको ५औं अन्तर्राष्ट्रिय व्यापार मेला भर्चुअल माध्यमबाट सुरु भएको छ। महिला उद्यमी महासंघ नेपालले आयोजना गरेको महिला उद्यमीहरूको ५औं अन्तर्राष्ट्रिय व्यापार मेलाको बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। भर्चुअल माध्यमबाट मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले महिला उद्यमीहरूको समस्या सरकारले सुन्ने बताए। उनले सबैको सहकार्यमा नेपालको अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गर्नुपर्ने बताए। मुलुकको समग्र विकासका लागि उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्ने र त्यस निम्ति सरकार तयार रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। महिला उद्यमी महासंघकी प्रथम उपाध्यक्ष निरु राईमाझी खत्रीले महासंघले विगत 4 वर्षदेखि भौतिक उपस्थितिमा प्रदर्शनी गर्दै आएको भए पनि यस वर्ष कोरोना संक्रमणको महामारीका कारण भर्चुअल माध्यमबाट गर्नु परेको बताइन्। मेलामा हस्तकला, कृषि र खाद्य, व्यापार, सेवा 4 किसिमका वस्तुहरूको प्रदर्शनी हुनेछन्। भर्चुअल माध्यमबाट हुने प्रदर्शनीमा महिला उद्यमीहरू सहभागी हुने र अनलाइन मार्फत महिला उद्यमीले उत्पादन गरेका सामग्रीहरूको प्रचार प्रसार गरिने उनले जानकारी दिइन्। मेला भाद्र 21 गतेसम्म चल्ने जनाइएको छ।
ललितपुर जिल्ला स्थित जावलाखेलमा रहेको चिडियाखाना आर्थिक अभावका कारण सञ्चालनमा समस्या भएको छ। चिडियाखानकी सूचना अधिकृत लिना चालिसेका अनुसार महामारीका कारण मानिसहरू घुम्न ननिस्कनाले आर्थिक आम्दानी कम हुँदा चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको व्यवस्थापन गर्न धौधौ परेको छ। सञ्चालनको मुख्य आय टिकट बिक्रीबाट हुने गरेकोमा यो स्रोत नै बन्द भएपछि चिडियाखाना समस्यामा परेको हो। हेरौँ यो रिपोर्ट।
कोरोना भाइरसको संक्रमणको जोखिमको कारण बन्द रहेको चिडियाखाना गत साउन 1 गतेदेखि सञ्चालनमा आएको छ। तर महामारीका कारण मानिसहरू घुम्न ननिस्कनाले आर्थिक आम्दानी कम हुँदा चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको व्यवस्थापन गर्न धौधौ परेको छ। सञ्चालनको मुख्य आय टिकट बिक्रीबाट हुने गरेकोमा यो स्रोत नै बन्द भएपछि चिडियाखाना समस्यामा परेको हो। वार्षिक 14 करोड आम्दानी हुने गरेको चिडियाखानामा अहिले आधा जस्तो आम्दानी घटेको चिडियाखानाकी सूचना अधिकृत लिना चालिसेले बताइन्। उनले 2015 को शक्तिशाली भूकम्पपछि चिडियाखानामा भौतिक संरचनालाई ध्यान दिए पनि कोरोनाका कारण आम्दानी बन्द भएपछि अहिले भौतिक संरचनाको काम शून्य बराबर रहेको बताए। उनले पहिलो लकडाउनमा कर्मचारीको आधा पारिश्रमिक काटेर पनि जनावरलाई खानेकुराको जोहो गर्न सहयोग गरेको बताइन्।
हामीले हाम्रा जनावरहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै, यो इन्टरनेसनल स्ट्यान्डर्डकै, इन्टरनेसनल प्रोभिजन अनुसारकै फुडहरू अनि उनीहरूलाई त्यो हाइजिनहरू मेन्टेन गर्दै आएका।
उनले साउन 1 गतेदेखि सर्वसाधारणका लागि सञ्चालन गरे पनि चिडियाखानाभित्र पूर्ण रूपमा विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले जारी गरेको स्वास्थ्यका मापदण्डहरू पालना गराइएको बताइन्। उनले मानिसदेखि जनावर र जनावरबाट मानिसमा सर्ने रोगहरूलाई रोक्नका लागि अन्तर्राष्ट्रिय स्तरका चिडियाखानाहरूमा पालना गरिएका र लागू गरिएका नियमहरू पालना गरेर मात्रै चिडियाखानामा सर्वसाधारणहरूलाई प्रवेश गराइएको जानकारी दिइन्। सूचना अधिकृत चालिसेका अनुसार चिडियाघरको टिकट काउन्टरमा हुने भिड कम गर्न ई सेवाबाटै टिकट काट्ने व्यवस्था मिलाइएको र भित्र प्रवेश गराउँदा पनि चिडियाघरबाट बाहिरिनेको अनुपातमै प्रवेश गराउने गरेकाले भिड नियन्त्रण भएको छ। त्यस्तै अवलोकन गर्न पुगेकाहरूबाट जनावरहरूलाई कुनै रोग नसरोस् भन्ने हेतुले चिडियाघरलाई 4 भागमा बाँडेर हरेक भागमा 5-5 जना कर्मचारीहरू खटाइएको र अवलोकनकर्ताले सामाजिक दूरी कायम गरेको छ छैन, जनावरलाई खानेकुरा दिएको नदिएको लगायतका कुराहरूमा ध्यान दिने गरेको सूचना अधिकृत चालिसेले बताइन्।
यसमा हामीले सबै खालके स्वास्थ्य मापदण्ड प्लस हामीले आफैले पनि बायोसेक्युरिटी मेजर भनिन्छ, यो जैविक कारणले मानवदेखि जनावरमा र जनावरदेखि मानवमा सर्ने रोगहरूलाई रोक्नको लागि उपायहरू पनि अपनाएका छौँ।
कोरोना महामारीको यो बेलामा पनि जीवजन्तुहरूको खाद्यान्नमा भने चिडियाखानाले कुनै सम्झौता नगरेको बताउँदै उनले जनावरहरूलाई अहिले पनि अन्तर्राष्ट्रिय स्तरकै खाद्यान्न दिइरहेको बताइन्। उनले विगतमा वार्षिक रूपमा चिडियाखानाको राम्रो दिनहरूमा 14 करोडसम्मको आम्दानी हुने गरेको र त्यसमा जनावरहरूलाई खुवाउनका लागि लगभग 4 करोड खर्च हुने गरेको बताइन्। तर अहिले वार्षिक रूपमा 8 करोडको हाराहारीमा पनि आम्दानी नभएको उनको भनाइ छ।
राम्रो दिनहरूमा हामीहरूले 14 करोडसम्मको आम्दानी हुन्थ्यो, जसमा चाहिँ अब जनावरलाई खुवाउनलाई लगभग 4 करोड जस्तो खर्च हुन्छ वार्षिक रूपमा। तर अहिलेको हाम्रो यो कोभिडको हेर्नुहुन्छ भने अहिले जम्मा 8 करोड पनि हाराहारीमा छैन हाम्रो आम्दानी, होइन।
अहिले चिडियाखानामा 36 जना सदस्यहरूले कुनै एक जनावरको अभिभावकत्व लिएर सहयोग गरिरहेको र यसरी सहयोग गरे चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको अभाव नहुने सूचना अधिकारी चालिसेले बताइन्। चिडियाखाना स्तनधारी 36 प्रजातिका 299, सरीसृप 10 प्रजातिका 48, मत्स्य 15 प्रजातिका 41, पंक्षी 52 प्रजातिका 609 वटा गरी 113 प्रजातिका 997 वटा वन्यजन्तु रहेका छन्।
साफ तयारीमा रहेको नेपाली फुटबल टोलीले भोलि पाहुना टोली भारतसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मध्याह्न 5:30 बजे हुने खेलमा दुवै टोली सुखद लक्ष्यका लागि प्रतिस्पर्धामा उत्रने तयारीमा छन्। कोरोना महामारीका कारण सन्तासमा आयोजना हुन लागेको खेलमा सीमित दर्शकले मैत्रीपूर्ण खेल पनि हेर्ने मौका पाउने भएका छन्। हेरौँ पूरा समाचार।
बिहिबार अपराह्न 5:30 बजे भारतसँग हुने मैत्रीपूर्ण खेलमा नेपाली टोली जितका लागि खेल्ने नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज आयोजना गरेको प्री म्याच कन्फरेन्समा प्रशिक्षक अल मुताइरीले नेपाल भारत विरुद्ध जित्नको लागि खेल्ने बताए।
We are real Gorkhali. We must win the two games. We will not play for draw. We must win. We will play for win, not to make the people happy. If you want to make the people happy, it's easy. The most important job for our national team, make the people proud of their national team. This is my job here.
Tripureshwar स्थित दशरथ रंगशालामा आयोजना हुने दुई मैत्रीपूर्ण खेल अन्तर्गत नेपालले पहिलो खेल भोलि खेल्न लागेको हो। नेपालका लागि 73औं खेल खेल्न लागेको नेपाली टोलीका कप्तान किरण चेम्जोङले नेपाली खेलाडी मानसिक र शारीरिक हिसाबमा टोली तयार भएको बताए।
हामी अहिले एकदमै हामी सबै एउटा प्लेयरहरू एकदम वेल सेपमा छौँ जस्तो पनि लाग्छ एन्ड वेल मोटिभेटेड पनि छौँ। सबैसँग सेल्फ कन्फिडेन्स पनि बिल्डअप भएको फिल गरेको छौँ सबैले। एन्ड हामी चाहिँ एउटा as a team we are like more stronger छौँ जस्तो लाग्छ होइन।
यस्तै भारतीय टोलीका मुख्य प्रशिक्षक इगोर स्टिमाच र कप्तान सुनिल छेत्रीले घरेलु टोली नेपाल विरुद्धको मैत्रीपूर्ण खेल सहज नहुने बताएका छन्। प्रशिक्षकले जस्तै भारतीय टोलीका कप्तान सुनिल छेत्रीले नेपाल जहिले पनि बलियो प्रतिद्वन्द्वी भएको तथा टोलीमा केही परिवर्तन देखिए पनि नेपालसँगको खेल चुनौतीपूर्ण रहेको बताए। भारतीय टोलीका प्रशिक्षक इगोरले पनि कोरोनाका कारण उत्पन्न कठिन परिस्थितिमा पनि मैत्रीपूर्ण खेलको अवसरका लागि खुसी रहेको भन्दै साफ च्याम्पियनसिपको तयारीका लागि मैत्रीपूर्ण खेलले आफ्नो टोलीलाई फाइदा पुग्ने बताए।
It does not matter where we are in the kind of form, whenever we have played the national team of Nepal, it has always been difficult. And I'm pretty sure, especially here at home, the team is really, really formidable.
Obviously, Nepali team made a certain progress in the recent qualifiers. They showed that they can play good football, that defensively they improved quite a lot. Now they are defending as a team. You can recognize that on the pitch.
Nepal र भारत बीच 6 वर्षपछि पहिलो पटक दशरथ रंगशालामा खेल हुँदैछ। खेल भोलि साँझ 5:30 बजे हुने तालिका रहेको छ। मैत्रीपूर्ण खेलका लागि आज एन्फाले सीमित दर्शकलाई प्रवेश अनुमति दिने बताएको छ। प्री म्याच पछि बोल्दै अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले सरकारबाट सीमित दर्शकलाई उपस्थित गराएर आयोजना गर्न स्वीकृति दिएको बताए।
करिब करिब 5वटा गेटमा चाहिँ हामीले चाहिँ पिसिआरको यसमा चाहिँ अब चाहिँ दर्शक छिराउँदाखेरि डबल भ्याक्सिनेसन हुनुपर्ने, त्यसपछि गएर डबल भ्याक्सिनेसन छैन भने PCR टेस्टहरू चाहिँ हुनुपर्ने भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ यो हामीलाई जुन निर्देशन दिएको छ त्यसमा चाहिँ ती कुराहरू चाहिँ उल्लेख गरेको छ।
कोरोना विरुद्धका दुवै खोप लगाइसकेका वा PCR negative आएकालाई मात्र दशरथ रंगशालामा प्रवेश दिने एन्फाले बताएको छ। एन्फाले 5100 दर्शक प्रवेशका लागि सरकारसँग स्वीकृति मागेको जनाएको छ। नेपालले हालसम्म भारतसँग 19 खेल खेलेको छ, जसमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ। माल्दिभ्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 सम्म आयोजना हुँदैछ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।